नमस्कार दर्शकवृन्द, म छु अहिले सुनसरी बराह क्षेत्र नगरपालिका 6 मा पर्ने यो कोशी किनारमा। यहाँ देख्न सक्नुहुनेछ यो के हो भन्दाखेरि तपाईहरुले कमेन्ट गर्नुहोला, यसको नाम के हो, यसको नाम के हो। हेर्नुहोस् किन चाहिँ यो के हुँदैछ त यहाँ भन्दाखेरि हेर्नुहोस् बाँस पनि लगातार यहाँ लगाइरहेका छन्, उता उता काम हुँदैछ, बाँसले जेलेका छन्। ल हेर्नुहोस् है त, यसलाई चाहिँ कोशी कटानबाट बचाउन प्रयोग भइरहेको छ है। देख्न सक्नुहुनेछ कोशी किनारमा छु म अहिले। यो कोशीले वर्षै पछि कटान गर्छ, कहिले कुन साइड कटान गर्छ, कहिले कुन साइड कटान गर्छ, कुनै फिक्स थाहा हुँदैन है। यसपालि अब अर्को साइड पनि जान सक्छ। यो पहिलो साल यसरी कटान गर्यो। बाँध यहाँ नजिकै छ, यहाँ नजिकै छ बाँध है। हेर्न सक्नुहुनेछ बाँस यसरी हालिने रहेछ। यो बाँस हालिसकेपछि पानी ठोक्केर फर्किने चान्स ज्यादा हुन्छ र त्रिकोणे नट बोल्ट एकदमसँगले मजबुत। यो काम चाहिँ भारत सरकारले जिम्मा लिएको भएर भारत सरकारले गर्छ। वर्षै पछि हाल्ने चलन छ यो, तर नेपालमा यति चोरहरू छन् यो सबै निकालेर बेचिदिन्छन्। हेर्नुहोस् दिउँसै डाका लाग्छ यहाँ, संरक्षण भएन भने। पोहोर यहाँ यति नै थियो, यहाँ देख्न सकिन्छ पोहोरको यसरी पानीले डुबाएर यसरी राखेको हुन्छ। यो चाहिँ पोहोरको, यो यसपालि फेरि हालिएको, यो सबै चोरेर लगिसक्छन्। यो कैयौँ लगानी लाग्छ, तर नेपालीले बुझ्दैनन् यो हाम्रै सुरक्षाको लागि हो भनेर। कोशी कटान, कोशीको पल्लो बाँध, पल्लोपट्टि बाँध चाहिँ कमसेकम यहाँबाट 10 किलोमिटरभन्दा ज्यादा छ, 10 किलोमिटर क्षेत्रफलमा फैलिएको छ। त्योभन्दा नि अझै ज्यादा होला यकिन, तर 10 किलोमिटरभन्दा प्लस हो। देख्न सक्नुहुनेछ यो कोशीको संरक्षणको लागि यो बाँधको काम गर्छ। र नेपाल सरकारले यस्ता बाँसहरू चाहिँ है, यस्तो बाँसहरू चाहिँ हरेक कोशीको तटीय क्षेत्रमा रोपाइँ गर्नुपर्ने हो। यसरी नै यो हरेक वर्ष यो अरबौँको लगानी लाग्छ पुरै नेपालभरिमा त कोशी इन्डिया भारत सरकारको सम्म बाँध्नलाई यो अरबौँ अरबौँ लाग्छ नि त यस्तो यो। तर यसको सट्टामा यसरी बाँस चाहिँ एकचोटि एक साल खुब मेहनत गरेर यो तटीय क्षेत्रमा रोपेर यसलाई जगाउन सके नि, यसले चाहिँ धेरै काम गर्छ है। बाँध यो कटान धेरै कटानमा बाँधको राम्रो काम गर्छ यो। जब अहिले पनि यही युज भएको छ, यो देख्न सक्नुहुनेछ बाँसै युज भएको छ क्या, किनभने बाँसले त्यति धेरै राम्रो काम गर्छ। यहीँ रोप्न सके होइन, यहीँ झार एकदमसँगले जेलिएर बस्छ। ए देख्न सक्नुहुनेछ यसरी सुरक्षा हुन्छ। पानीको बहावलाई यहाँबाट ठोकेर यस्तो गरी पठाइने गर्छ यो बाँधले। यसलाई चाहिँ त्रिकोण पिल्लर भन्छौँ हामी होइन, तपाईँहरूको ठाउँमा के भन्नुहुन्छ? त्रिकोण पिल्लर। ल हेर्नुहोस् यति मजबुत मजबुत बनाएका छन्, नट बोल्ट कसेर, यहाँ नट बोल्ट कसेर यस्तो छ है। यो कोशी किनार हो, बराह क्षेत्र नगरपालिका 6 पर्ने सुनसरीको, देख्न सक्नुहुनेछ। यसरी बाँसलाई पुरै जेलिदिएका छन्। यो भइसकेपछि के हुन्छ भने पानीले यसलाई सजिलै बगाउन सक्दैन। त्यसै कारणले हो। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। र यो हामी नेपालीले हाम्रै लागि हो, यो हुनु चाहिँ भारत सरकारले गर्ने हो र त्यही भएर पनि चोरी भएको होला, किनभने आफ्नो होइन भन्ने चोरहरूलाई पर्नु जाँदो होला। र यो हरेक साल चोरी हुन्छ। आज यत्तिकै रूपमा यहाँ छ होइन, यति धेरै छ नि। ल यो यसपालि सकियो। यो एउटा नोच भनिन्छ यसलाई। यो नोचको यति भाग सकियो यता काम होइन। अब उता तल्लो भागमा पनि काम हुँदैछ, यहाँबाट तल तल भारतसम्मै काम हुँदैछ, काम गर्दैछन्। अब यो हरेक साल यहाँ नाङ्गो हुन्छ क्या, यहाँ जति अहिले देख्नु भएको छ नि, यो बर्खा सकेपछि म आएर भिडियो बनाउँछु, यतिखेर यो पिल्लर एउटै पनि हुँदैन, सबै चोरेर खाइसक्छन् नेपालीले। नेपालीले के फेरि बाहिरकोले पनि होइन, यो भारत सरकारले त बनाएको हो नि भनेर सोध्छन् कि के हो। ए देख्न सक्नुहुन्छ पुरानो है यो चाहिँ, पहिलाको गाडिएर यति यतिमा गाडिएछ र कोशीले बगाएन। उता उताको चाहिँ ऊ त्यहाँ पनि छ, त्यहाँ पनि देख्न सक्नुहुनेछ। ए धेरै थियो, चोरेर बेचेर खाए। त्यस्ता चोर नेपालीहरू पनि छन् हेर्नुहोस् होइन, सबैले बुझ्दैनन् यो हाम्रो सुरक्षाको लागि हो। यहाँ नजिकै हेर्नु न, कटान गरेर यो बाँध यहीँनिर छ, यो मेन बाँध हो, त्यहाँ नोच छ। मेन बाँध यति नजिकै आएर नि कटान गरिसकेको छ, तर मतलब छैन क्या हाम्रो नेपालीलाई, चोरहरूलाई मतलब छैन त्यो कुरा, चोरेर बेचेर खाइदिन्छन् यस्तो पिल्लरहरू। यस्तो पिल्लर बेच्नु आउँदाखेरि किन्ने मान्छे पनि खराब हो, किन्ने मान्छेले पनि यस्तो त हुँदैन है भनेर प्रहरीलाई जानकारी गराउनुपर्छ। यो हाम्रै लागि हो, हाम्रै सुरक्षाको लागि हो, हाम्रै देशको हाम्रै माटोको सुरक्षाको लागि हो। देख्न सक्नु यहाँनिर थुपारिराखेका छन्। कोशी हो यो चाहिँ, सप्तकोशी। कोशीको कुनै एउटा बाटो हुँदैन। यसपालि कोशी पल्लोपट्टि बगिराखेको छ भने बर्खामा फेरि यतै पनि आउन सक्छ, त्यस्तो छ। यो चनचन 10 किलोमिटर प्लस छ कोशीको क्षेत्रफल। कहिले यता सर्छ कहिले उता सर्छ। मेन बाँध यहाँ छ हेर्नुहोस्, यति नजिकै कटान गरी गरी आइसकेको छ कोशीको कहिले। त्यही भएर बाटो हुँदैन, भर हुँदैन, कोशीलाई मजाकको रूपमा लिनै हुँदैन। देख्न सक्नुहुनेछ यो बाँध हो। बाँध पनि एकदम मकिसकेको छ, बगिसकेको छ, सबै बालुवाहरू गइसकेको छ, झरिसकेको छ। गिट्टी बालुवा हेर्नुहोस् यति सानो भइसकेको छ। कोशीलाई यति सानोले रोक्न सक्छ त? सक्दैन नि। यो बाँधभन्दा यता बाँस रुखहरू, रुख बिरुवा एकदम वृक्षारोपणै चलाउनु पर्ने हो कि नेपाल सरकारले पनि आफ्नो देशमा। पछि त्यही काठ काट्दा पनि हुन्छ नि त, काठ काटेर बेच्दा देशलाई नै फाइदा हो। देख्न सक्नुहुनेछ यति खाली छ, सबै खाली छ, हेर्नु त, पुरै खाली छ। ल, भिडियोलाई मन परे सेयर गरिदिनुहोस्।